तो आनेको साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर भने सन्चै हुनुहुन्छ होला। अहिले इपिएसको होइन, जुन जुन तपाईँहरूले इपिएस आइडी बनाएर बस्नुभएको छ नि, इपिएस जसले पास गर्नुभएको छ उनीहरूको आइडी चाहिँ बन्द भइरहेको छ, लगइनमा समस्या देखिरहेको छ। आफ्नो आइडी चाहिँ तुरुन्त चेक गर्नुहोस्, यस्तो भनिरहेको छ होइन, तपाईँको इपिएस आइडी बन्द भएको छ। अब यसलाई चाहिँ तपाईँहरूले खुलाउनु पर्ने हुन्छ है। तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो आउँछ। म तपाईँहरूलाई स्क्रिन रेकर्ड गरेको छ, त्यो स्क्रिनमा तपाईँलाई म देखाउने छु। तपाईँहरूले होइन गुगल अथवा गुगल क्रोममा गएर आफ्नो आइडी चेक गर्न सक्नुहुन्छ। इपिएस आइडी लगइन भनेर त्यहाँ लगइन हुन्छ तपाईँहरूको आइडी होइन। त्यसो लगइन आइडी भएपछि एउटा इन्टरफेस आउँछ, त्यो इन्टरफेसमा तपाईँहरूले क्लिक गर्नुपर्छ होइन, इपिएस आइडी लगइन गर्नलाई होइन। तपाईँहरूले त्यहाँ क्लिक गरेपछि तपाईँले आफ्नो त्यहाँ होइन एउटा नयाँ इन्टरफेस तपाईँहरूले देख्ने हुनेछ है। र हजुरहरूले आफ्नो आइडी पासवर्ड हान्नुपर्ने हुन्छ। त्यो हानेपछि चाहिँ हजुरहरूको होइन यस्तो होइन तपाईँहरूको एउटा फेरि मागेको छ होइन, एडिसनल डकुमेन्ट मागेको छ। तपाईँहरूको 6 डिजिटको birth or certificate, please enter of date of birth certificate चाहिँ तपाईँले बर्थडे चाहिँ हान्नुपर्ने हुन्छ। यो हानेपछि मात्र आइडी खुल्छ, नत्र खुल्दैन है। नत्र तपाईँहरूको यस्तो यस्तो तलतिर हेऱ्यो भने फाइन्ड पेज, my page भनेर देखाएको छ है, माई फ्रेन्ड्सको अप्सनहरू देखाइरहेको छ है। र यसको समस्याको समाधान भनेको इपिएस आइडीमा नयाँ अपडेट आएको छ। अब तपाईँले आफ्नो आइडी लगइन गर्दा तल फोटोमा जस्तो इन्टरफेस खुल्नेछ, तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ हालेपछि मात्र लगइन हुनेछ। डेट अफ बर्थ हाल्दा 6 डिजिट मात्र हाल्नुपर्ने हुन्छ। उदाहरणका लागि तपाईँको डेट अफ बर्थ 1995 मे 8 हो भने तपाईँहरूले चाहिँ कसरी हाल्नुपर्ने हुन्छ, 950508 यसरी हाल्नुपर्ने छ। अनि मात्र तपाईँहरूको आइडी खुल्नेछ है। तपाईँहरू आफ्नो आइडी छिटो छिटो हेर्नुहोस्। तपाईँले डेट अफ बर्थ चाहिँ नयाँ हाल्नुपर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ छिटो छिटो तपाईँहरूले आफ्नो आइडी चाहिँ सच्याउनु होला, नत्र आइडी नै के थाहा बन्द हुन त बन्द हुँदैन है। तपाईँहरूले आइडीमा चाहिँ सुधार गरेको हुनुपर्छ है। त इपिएस सिस्टममा चाहिँ यस्तो नयाँ अपडेट आइसकेको छ, तपाईँहरूले तुरुन्त गएर आफ्नो आइडी चेक गर्नुहोला। हस् नमस्कार। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र आफ्नो इपिएस आइडी लगइन भएको पनि हेर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है।